उनीहरूलाई गुड लुकिङ भन्न पनि नपाइने। अनि के चाहिँ भनिदिनु त? अभिनयको क्षेत्रमा आयो भने, कला क्षेत्रमा आयो भने पनि राम्रो गर्न सक्छ भन्न पनि नपाइने। जेसुकै भए पनि ऊ हुनैपर्छ भनिदिनु पर्ने। यिनीहरूले बहिष्कार गर्ने, बहिष्कार गरून् न त यिनीहरूले। शान्ति कायम गर्न उभिएको प्रहरी त्यसमाथि गाडी लिएर किस्न जान्छन्। केही नहुँदा त त्यस्तो छ भने यस्ता मान्छेहरू कथम कदाचित यिनको शासन हुने हो भने के हुँदो हो, विचार गर्नुहोस् त। सोझै पेल्ने रहन्छन्। उनीहरूको प्रशंसा गर्ने बाहेक अर्को कोही देख्यो भने त्यसको गीत नसुन्ने, ए नसुन नसुन त तिम्रै कानमा कानेगुजी परेर बस्छ, के हुन्छ? उनीहरूको राज्य कस्तो थियो भन्ने धेरै टाढा जानु पर्दैन। उनीहरूका अभिव्यक्तिहरूले कसलाई गोली ठोक्ने, कसलाई मार्ने, कसलाई झ्यालखान थुन्ने आदि कुराहरूबाटै बुझिन्छ उनीहरूको प्रवृत्ति मति के थियो भन्ने कुरा अहिले नदेखेका मान्छेहरूले पनि थाहा पाउन सक्छन्। त यस्तो खालको उग्रता छ भने त्यो उग्रता, त्यो नृशंसता, त्यो अमानवीयता, त्यो दानवीयता, त्यो तानाशाही सत्तामा हुने हो भने यिनीहरूले कसरी प्रयोग गर्छन् भन्ने कुरा स्पष्ट देखिया छ। र चैत 15 गतेको उनीहरूको क्रियाकलापबाट पनि मानिसले उनीहरू के कस्ता हुन् र कस्ता तरिकाहरू अवलम्बन गर्छन्, कति निर्मम हुन सक्छन्, कति असम्बन्धित मान्छेहरूलाई पीडा दिन सक्छन् अथवा आफूसँग असहमतलाई सहँदै सहन सक्दैनन्। व्यवहारको हिसाबले, सङ्घर्षका हिसाबले, उपलब्धि प्राप्त गर्ने हिसाबले, व्यवहारिकताका हिसाबले, लचकताका हिसाबले, जुझारुपनका हिसाबले, अनेक हिसाबले यो उपयुक्त समयमा उपयुक्त नीति अगाडि सार्न सक्ने र उपयुक्त समयमा उपयुक्त कदम चाल्न सक्ने परिपक्व सङ्गठन हो भन्ने कुरा स्पष्ट रूपमा भन्न सकिन्छ। त्यसै कारण यस सङ्गठनले सफलता प्राप्त गरेको छ। मलाई लाग्छ अहिले पनि कतिपय कानुनहरूमा कमीहरू रहेका छन् भने या तिनको कार्यान्वयनमा कमीहरू रहेको छ भने ती कमीहरू हटाउन, ती कमीहरू हटाएर कानुन र कानुन कार्यान्वयनका व्यवहारहरूलाई मजदुर मैत्री बनाउने कुरामा सरकार सचेत छ। बरु तपाईँहरूले सरकारलाई पनि बताइदिनु होला यो कुरा। जहाँसम्म नेकपा एमालेको कुरा छ, नेकपा एमाले वास्तवमा सदैव राष्ट्रियताको पक्षमा रह्यो, प्रगतिको पक्षमा रह्यो, उन्नतिको पक्षमा रह्यो, आधुनिकीकरणको पक्षमा रह्यो, विकासको पक्षमा रह्यो, परिवर्तनको पक्षमा रह्यो, श्रमिक श्रमजीवीहरूको पक्षमा रह्यो र उनका हक अधिकारको पक्षमा रह्यो। पक्षमा निष्क्रिय ढङ्गले मात्रै रहेन, सक्रिय ढङ्गले पक्षमा रह्यो र त्यो सक्रियताका साथ नै यसले नेपालमा मजदुर वर्गीय, मजदुर पक्षधर, मजदुर वैचारिक हिसाबले मजदुर पक्षीय आन्दोलनलाई वैचारिक हिसाबले अगुवाई पनि गर्यो, व्यवहारिक हिसाबले अगुवाई पनि गर्यो। फेरि पनि त्यो काम नेकपा एमाले अगाडि सार्नेछ, निरन्तरता दिनेछ, अझ दृढताका साथ अगाडि बढ्नेछ। आज कलेक्टिभ बार्गेनिङका पक्षहरू र त्यसलाई सही ढङ्गले सरकार, रोजगारदाता र श्रमिकहरूका बीचमा संवादको माध्यमबाट समस्याको समाधान गर्ने र संवाद गरिरहँदा वास्तविक तथ्यहरूको आधारमा वास्तविक अवस्थाको बारेमा लगानी, उपलब्धि, श्रम आदिको सन्तुलनलाई हेरेर व्यवहारिक परिणतिमा पुर्याउने कामहरू गर्दै आएको छ। आज पनि हामी अर्को कुरा, नेपालको श्रमजीवी जनता र श्रमिक वर्ग नितान्त आफ्ना भन्नाले श्रमिकका हितहरूमा मात्रै केन्द्रित छैन अथवा आफ्ना पेसासँग आफ्नो उद्योगसँग मात्रै होइन। नेपालको मजदुर वर्ग, नेपालका श्रमजीवी जनता समग्र राष्ट्रिय राजनीति, समग्र राष्ट्रिय सामाजिक अवस्था, त्यसका कतिपय परिवर्तन गर्नुपर्ने कुराहरू, त्यसै गरेर समग्र राष्ट्रिय संस्कृति, समग्र राष्ट्रको अर्थतन्त्र, त्यस अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सकिन्छ, मजबुत बनाउन सकिन्छ जस्ता तमाम कुराहरूमा सजग छ। यसकारण मजदुर हकहितको मात्रै कुरा होइन, राजनीति, राजनीतिक प्रणाली, अर्थतन्त्रभन्दा पृथक राखेर, सामाजिक अवस्था र मागहरूभन्दा पृथक राखेर सेक्टरल मात्रै कुरा गरियो भने ती पुरा हुन सक्दैनन् भन्ने कुरा नेपालको श्रमिक र श्रमजीवी वर्गलाई थाहा छ। त्यसकारण राजनीति जनताको हुनुपर्दछ, जनताको पक्षको हुनुपर्दछ, श्रमिकका पक्षको हुनुपर्दछ, श्रमजीवीका पक्षको हुनुपर्दछ। राजनीति न्यायपूर्ण हुनुपर्दछ, न्यायको हुनुपर्दछ। यो कुरा मजदुर वर्गले बुझेको छ, श्रमजीवीले बुझेको छ। यसकारण नेपालका राजनीतिक आन्दोलनहरूमा, परिवर्तनहरूमा नेपाली मजदुरहरूको असाधारण योगदान रहेको छ। परिवर्तनमा, परिवर्तनका लागिका आन्दोलनमा, बलिदान दिने कुरामा असाधारण योगदान रहेको छ। नेपालमा मजदुरहरूको सङ्ख्या अरू विभिन्न वर्गभन्दा कम भए पनि समानताको भावना, न्यायको भावना, पारस्परिक सहयोगको भावना र समग्र राष्ट्रिय चिन्तनका साथ ती भावनाहरूको कार्यान्वयन यसमा मजदुर वर्ग अग्रणी छ। त्यसकारण म प्रशंसा गर्न चाहन्छु र ती सबै भावनाहरूसहित सचेतनताको नेतृत्व गरिराखेको हुनाले जीफन्डलाई विशेष धन्यवाद भन्न चाहन्छु। आज अहिलेको अवस्थामा भर्खर भर्खर फालिएका केही डेढ दशक जस्तो मात्रै भएको छ, फालिएका सामन्ती संस्था र तिनका वैयक्तिक रूपमा पनि तिनका प्रतिनिधि, फालिएका प्रतिनिधिहरू समेत पनि अहिले मौजुद छँदैछ। तिनका आँखामा हिजोका झलझली यादहरू आइरहेका छन्। उनीहरूको राज्य कस्तो थियो भन्ने धेरै टाढा जानु पर्दैन। उनीहरूका अभिव्यक्तिहरूले कसलाई गोली ठोक्ने, कसलाई मार्ने, कसलाई झ्यालखान थुन्ने आदि कुराहरूबाटै बुझिन्छ उनीहरूको प्रवृत्ति, मति के थियो भन्ने कुरा अहिले नदेखेका मान्छेहरूले पनि थाहा पाउन सक्छन्। र चैत 15 गतेको उनीहरूको क्रियाकलापबाट पनि मानिसले उनीहरू के कस्ता हुन् र कस्ता तरिकाहरू अवलम्बन गर्छन्, कति निर्मम हुन सक्छन्, कति असम्बन्धित मान्छेहरूलाई पीडा दिन सक्छन् अथवा आफूसँग असहमतलाई सहँदै सहन सक्दैनन् र सहन नसकेर आलोचना, वाद प्रतिवादमा उत्रिने होइन। सत्तामा नहुँदा त यस्तो खालको उग्रता छ भने त्यो उग्रता, त्यो नृशंसता, त्यो अमानवीयता, त्यो दानवीयता, त्यो तानाशाही सत्तामा हुने हो भने यिनीहरूले कसरी प्रयोग गर्छन् भन्ने कुरा स्पष्ट देखिया छ। त्यो मात्रै होइन, असहमत कोही भयो भने कलाकार होस् कि गायक होस् कि चित्रकार होस् कि मूर्तिकार होस् कि जोसुकै होस्, उनीहरूको प्रशंसा गर्ने बाहेक अर्को कोही देख्यो भने त्यसको गीत नसुन्ने, ए नसुन नसुन त तिम्रै कानमा कानेगुजी परेर बस्छ, के हुन्छ? मिठो गीत छ सुन्दैन भने उसैलाई नोक्सान पर्छ, के हुन्छ? तर उनीहरूमा यति असहिष्णुता छ कि एउटा गायकको गीत सुन्दैन।
उनीहरूलाई गुड लुकिङ भन्न पनि नपाइने। अनि के चाहिँ भनिदिनु त? अभिनयको क्षेत्रमा आयो भने, कला क्षेत्रमा आयो भने पनि राम्रो गर्न सक्छ भन्न पनि नपाइने। अनि के चाहिँ भन्नुपर्ने? हाम्रो व्यवस्था छैन भन्न पनि नपाइने। जेसुकै भए पनि ऊ हुनैपर्छ भनिदिनु पर्ने। कति असहिष्णुता होला। यस्ताहरू फेरि जनताका टाउकामा टेकेर जनतालाई रैती बनाउन सपना देखेर फेरि फर्किने कुचेष्टा गरिरहेका छन्। मजदुरवर्ग सतर्क हुनुपर्दछ। यस्ता तत्त्वहरू यिनीहरूले बहिष्कार गर्ने, बहिष्कार गरून् न त। यिनीहरूले हामीलाई बहिष्कार गरे हो र यिनीहरूले त लोकतन्त्र बहिष्कार गरेका छन्, यिनीहरूले त संविधान बहिष्कार गरेका छन्, यिनीहरूले लोकतन्त्रको विरोध गरेका छन्, संविधानको विरोध गरेका छन्, यिनले गणतन्त्रको विरोध गर्छन्, जनताको सार्वभौम सत्ताको विरोध गरेका छन्, जनतामा सम्पूर्ण शक्तिका स्रोत जनता हुन् भन्ने कुरा यिनले विरोध गरेका छन्। अनि यिनले राम्रा कुराको विरोध गर्छन् भन्ने त थाहै छ नि। राम्रो कलाकारको विरोध गर्छन्, राम्रो कोही पनि राम्रो देख्यो कि विरोध गर्छन्। अनि यिनका पछाडि कुद्ने खालका, यिनले यसो दिएको एउटा नोट समातेर ढुङ्गा हान्न कुद्नु पर्ने, कुद्न मन्जुर गर्ने खालका यिनलाई मनपर्छ। नेपाली जनता सचेत हुनुपर्दछ, श्रमिक झन् बढी सचेत हुनुपर्दछ, श्रमजीवीहरू झन् बढी सचेत हुनुपर्दछ। हामीले त यिनलाई अझै हामीले असहिष्णुता कतै देखाएका छैनौँ त। 250 वर्ष राज्य गरेर देशलाई अन्धकारमा पुर्याउँदा, निरक्षरहरूको देश बनाउँदा, गरिबहरूको देश बनाउँदा पनि हामी त चुपै लाएर बस्या, त्यस सम्बन्धमा प्रश्न उठाएका छैनौँ। यिनले गरेका अपराधहरूको सन्दर्भमा हामीले अझै छानबिन गरेका छैनौँ, अझै प्रश्न उठाएका छैनौँ। यिनीहरूमा यति असहिष्णुता छ, शान्ति कायम गर्न उभिएको प्रहरी त्यसमाथि गाडी लिएर किस्न जान्छन्। केही नहुँदा त त्यस्तो छ भने यस्ता मान्छेहरू कथम कदाचित यिनको शासन हुने हो भने के हुँदो हो, विचार गर्नुहोस् त। सोझै पेल्ने रहन्छन्। यस्ता कुराहरूमा हामी सतर्क हुनुपर्दछ। हाम्रो संस्कृति बिगार्न खोजेका छन्, हाम्रो सामाजिक मूल्य मान्यताहरूलाई ध्वस्त पार्न खोजेका छन्, समाज बिगार्न, भत्काउन, समाजलाई विकृत बनाउन खोजेका छन्, हाम्रो सभ्यतामाथि चुनौती दिएका छन्। सभ्यताको निरन्तरता त्यसलाई उनीहरूले चुनौती दिएका छन्। त्यसकारण हामीले यस चुनौतीलाई स्वीकारेर त्यस्तालाई जवाफ दिन सक्नुपर्दछ र हामी जवाफ दिन्छौँ। यसमा मजदुरवर्गीय सजगता म प्रशंसा गर्न चाहन्छु। सदैव मजदुरवर्गीय सजगता रहेको छ र फेरि पनि रहनेछ। श्रमजीवी वर्गको सजगता रहेको छ, फेरि पनि रहनेछ। र यसरी हामी एउटा सुनौलो भविष्यतर्फ समृद्ध नेपाल, सुखी नेपाली बनाई छाड्ने राष्ट्रिय आकांक्षा, त्यसलाई एउटा सङ्कल्पको रूपमा लिएर आज क्रियाशील छौँ। र हामी जहाँ जहाँ जुन जुन पेसामा भए पनि, जुन ठाउँमा जुन पेसामा भए पनि देशलाई माया गर्नुपर्दछ, जनतालाई माया गर्नुपर्दछ, लोकतन्त्रलाई माया गर्नुपर्दछ, लोकतान्त्रिक संविधानलाई माया गर्नुपर्दछ। हामीले रगत बगाएर, पसिना बगाएर, दुःख गरेर ल्याएको प्रणाली र संविधानको रक्षा हामीले गर्नुपर्दछ, हामी गर्छौँ। आज हाम्रा बलिदान र सङ्घर्षका गाथाहरूलाई सम्झिने दिन हो, इतिहासलाई सम्झिने दिन हो। हाम्रो झन्डा कसरी रातो भयो? कतिपयले रातो झन्डा भन्छन्, ख्याल ख्यालमा रातो भएको होइन। गोली खाएर ढल्दाखेरि झन्डा समाति राख्दाखेरि त्यो रगतले झन्डा रातो भयो। सेतो झन्डा बोकेका थिए मजदुरहरूले, शान्तिको प्रतीकको रूपमा बोकेका थिए, शान्तिपूर्ण न्यायपूर्ण समाज हुनुपर्छ भनेर बोकेका थिए। जब रगतले लतपतिएर झन्डा रातो भयो, त्यसपछि उनीहरूले घोषणा गरे कि अब उपरान्त हाम्रो झन्डा रातो हुनेछ। त्यसरी कम्युनिस्ट पार्टीको झन्डा, मजदुरहरूको झन्डा, मजदुरहरूको रङ प्रमुख रूपमा रातो भयो। यसकारण संविधानबाट निस्किएका कुराहरू राता हुन्छन्। हाम्रो देशको झन्डा पनि रातो छ। यो किनभने हामीले सङ्घर्षबाट नै प्राप्त गरेका झन्डा हो। तसर्थ हामी यो सङ्घर्षको गाथा झल्काउने झन्डा, यो बलिदानको इतिहास झल्काउने सम्झाउने झन्डा पनि छोड्ने छैनौँ। र ती बलिदान, ती सङ्घर्ष, तिनका गाथाहरूलाई पनि कहिल्यै पनि हामी बिर्सने छैनौँ। हामी प्रगतिको झन्डा अगाडि बढाइरहनेछौँ। र तपाईँहरूले ठिक नारा लेख्नुभएको छ, यो परिपूर्ण लोकतन्त्र खालि राजनीतिक क्षेत्रमा मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा, वातावरणीय प्रश्नमा, मानव अधिकारका प्रश्नमा, सामाजिक न्याय समानताका प्रश्नमा, विभिन्न प्रकारका असमानता हटाउने प्रश्नमा र समानतायुक्त समाज स्थापना गर्ने प्रश्नमा परिपूर्ण लोकतन्त्र भनेको त्यही हो। जनताको बहुदलीय जनवादको गन्तव्य परिपूर्ण लोकतन्त्र नै हो। परिपूर्ण लोकतन्त्र हुनुपर्दछ। हरेक कुरामा जनता लोकतन्त्र भन्नेको आवश्यकताहरूको परिपूर्ति हुने प्रणाली हो। त्यसका निम्ति प्रयास गर्न पाइने प्रणाली हो। यस प्रणालीमा हामी अडिग छौँ र अडिग भएर नै अगाडि बढ्छौँ। हाम्रा सङ्गठनहरूले, हाम्रा जनवर्गीय पेसागत सबै सङ्गठनहरूले त्यस मर्यादालाई राखेर अनुशासित ढङ्गले अगाडि बढ्नुपर्दछ। हाम्रा सङ्गठनहरू महान उद्देश्य बोकेर हिँडेका सङ्गठनहरू अरूका उलामालामा गोलमालमा फसेर तथाकथित सहकार्यका नाममा दिशाहीन गन्तव्यहीन ढङ्गले चल्नु हुँदैन। हामीले बाटो बिराउनु हुँदैन। हाम्रो रङ के हो के हो जस्तो बनाउनु हुँदैन। हाम्रो रङ, आफ्नो रङ त्यो हामीले कायम राख्नुपर्छ। त्यसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस अन्तर्राष्ट्रिय मजदुर दिवसको सन्दर्भमा संसारभरिका मजदुरहरू, श्रमजीवीहरू एक हौँ। फुटाउने तत्त्वहरू छन्, भ्रम फिजाउने तत्त्वहरू छन्। आन्दोलनभित्रै, हाम्रै आन्दोलनभित्र पनि अनेक प्रकारका फाटोका खेलो मेलो गर्ने तत्त्वहरू छन्। त्यस्ता तत्त्वहरूलाई हामीले अस्वीकार गर्नुपर्दछ र हाम्रो आन्दोलनलाई विचारमा एकरूपता, सङ्गठनमा सुदृढ एकता, अत्यन्तै उद्देश्यमा केन्द्रित र केन्द्रित मात्रै होइन, गतिशील हुने गतिशीलता, यी चिजहरू हामीलाई आवश्यक छ। त्यसकारण हाम्रो एकता, हाम्रो सङ्कल्प गतिशीलताका लागि हो, हाम्रो महान उद्देश्यमा पुग्नका लागि हो। त्यसमा कुनै प्रकारको अस्पष्टता रहनु हुँदैन। कहिले कहिले वर्गका नाममा फरक विचारले, फरक विचारको झन्डा उठाउनका लागि, फरक विचार बोक्नका लागि उस्तै उस्तै खालको देखिने सङ्गठन मान्छेहरूले बनाएका हुन्छन्। हामीले होसियार हुनुपर्दछ कि हामीलाई मिसलिड गर्न नपाउँ, हामी गलत ढङ्गले दुरुपयोग हुने स्थिति नहोस्। यस कुरामा हाम्रो सम्पूर्ण साथीहरू सजग हुनुपर्दछ। कसैले हामीलाई दुरुपयोग गर्न नसकोस्, हामी स्पष्टताका साथ अगाडि बढ्न सकौँ र वर्गीय मित्रहरूलाई सही बाटोमा सही ढङ्गले अगाडि बढाउने कुरामा हामी गोलबन्द गर्न तयार हुनुपर्दछ। गोलबन्द गर्ने सही विचारमा, सही बाटोमा, सही उद्देश्यका लागि। गोलबन्द हुने के का लागि भन्दा गलत चिजका लागि गोलबन्द हुन त सकिँदैन नि त। त्यसकारण गलत चिजका लागि होइन, सही चिजका लागि एकताबद्ध। यो कुरामा साथीहरू स्पष्ट भएर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। फेरि एकपल्ट म यो मे डेको सन्दर्भमा सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। र म आउन ढिलो भयो। हामीहरू चन्द्र ढकालजी, भीम घिमिरेजी, हामीहरू विराटनगरमा थियौँ। त्यहाँ लगानी सम्मेलन, लगानी प्रदेश स्तरको लगानी सम्मेलन उहाँहरूले राख्नुभएको थियो। त्यसमा गएर हामी आउँदा स्वाभाविक रूपमा ढिलो हुन गयो। तर पनि केही छैन, आजकल दिन अलिक लामै भएको हुनाले सजिलै भयो, सिद्धिनभन्दा अगाडि नै आइपुग्यो। तपाईँहरूको धैर्यतालाई धन्यवाद छ। सिद्ध्याइदिएको भए तपाईँहरू घरतिर जाँदै गर्ने, हामी यता आउँदै गर्ने हुन्थ्यो बाटोमा, त्यो हुन पाएन। तपाईँहरू सबैलाई धेरै धन्यवाद, धेरै धेरै शुभकामनासहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।